हेलो, आज चाहिँ न्यु इयर हो अनि म चाहिँ न्यु इयर सेलिब्रेट गर्न भनेर हिँडिरहेको छु। म चाहिँ सेन्ट्रल पार्कतर्फ जाँदैछु। म चाहिँ प्राय एभ्री फ्राइडे पनि सेन्ट्रल पार्कै हुन्छ होइन, अनि जे अब फेस्टिभलहरू हुन्छ नि त्यसमा पनि सेन्ट्रल पार्कै हुन्छ क्या। सो सेन्ट्रल पार्क चाहिँ मेरो बेस्ट प्लेस भइरहेछ होइन। अनि अर्को कुरा चाहिँ न्यु इयरमा होइन के हुन्छ भने नि सबै कुराहरू नयाँ नयाँ अरे होइन, लुगा पनि नयाँ लाउनुपर्छ भनेर मैले पनि नयाँ लुगा लगाइरहेको छु। अनि अर्को कुरा चाहिँ के भने नि न्यु इयरको दिन चाहिँ कस्तो भनाइ छ भने न्यु इयरको दिन हाँस्यो भने चाहिँ वर्षभरि नै हाँस्न पाइन्छ अरे, त्यो दिन रोयो भने चाहिँ होइन वर्षभरि नै रुनुपर्छ अरे। अनि त्यो दिन चाहिँ त्यही भएर सबैले राम्रो राम्रो मात्र सोच्नु, राम्रो राम्रो मात्र गर्नु होइन, त्यस्तो भन्ने चलन छ क्या। सो मलाई पनि अब बिलिभ त लाग्दैन होइन, तर पनि अब फलो त गर्नु पऱ्यो नि त। सो त्यही भएर होइन आजको दिन चाहिँ हाँसी खुसी रमाइलो गरेरै बिताएँ मैले पनि। हजुरहरूको पनि रमाइलो भयो होला न्यु इयर लाग्छ होइन, सबैको रमाइलो भयो होला। अनि न्यु इयर चाहिँ हामीले राम्ररी मनायौँ भने चाहिँ अब आउने दिनहरू पनि राम्रो हुन्छ क्या। सो विश्वास गर्नुपर्छ होइन, अनि त्यही हो, भगवान् भरोसा होइन। म चाहिँ यो सेन्ट्रल पार्कको माथि टपको होइन डाँडामा छु क्या। मलाई चाहिँ यो एकदम मनपर्ने होइन, तर त्यो एकदम धेरै क्राउड भएको बेला चाहिँ आउन मन नलाग्ने क्या। सो होइन त्यही भएर अहिले चाहिँ धेरै मान्छे पनि छैनन्, त्यही भएर चाहिँ म यहाँ आइरहेको छु। अनि अब साथीहरूलाई पनि भेट्नेवालामा छु होइन, भेट्दैछु, उहीँ तल हुनुहुन्छ। फाइनल्ली गाइज मैले चाहिँ मेरो साथीहरू भेटिसकेको छु। सबैले ह्याप्पी न्यु इयर भनिदिनु। सोरे आएन। सो सबैलाई ह्याप्पी न्यु इयर, सबैजना मस्त मनाउनु होला होइन, विदेशमा भए पनि नराम्रो नमान्नु होला। यहाँ चाहिँ हाम्रो मकै पनि छ, यो चाहिँ खटे, अनि यो चाहिँ मासु, अनि त्यसपछि यहाँ चाहिँ हाम्रो के के छ होइन त्यो चाहिँ भन्नु हुँदैन। यहाँ चाहिँ चिप्स पनि छ। आज न्यु इयरको दिन चाहिँ हामी यसरी खाँदैछौँ, नेपाली न्यु इयर नेपाली खाना सहित है त। सबै खानेकुरा खाएर पनि म चाहिँ चिप्स खाँदैछु। मलाई चाहिँ यो जङ्क फुडहरू घरमा त्यति खाइँदैन नि त होइन, त्यही भएर बाहिर निस्किँदाखेरि नै खाने हो। सो एकदम धेरै मनपर्छ, त्यही माथि चिप्स। हामीले चाहिँ फाइनली होइन खाएर सकायौँ। अब चाहिँ हामी तलतिर जाँदैछौँ, त्यसपछि हामी एकछिन घुम्छौँ, त्यसपछि नाच्छौँ, गाउँछौँ, रमाउँछौँ। अब चाहिँ हामी फोटो भिडियो खिच्दैछौँ होइन, फोटो भिडियो त खिच्नु पर्यो, न्यु इयर हो होइन त गाइज। अब चाहिँ यहाँ नाचगान प्रोग्राम चलिरहेछ।
ल भयो, यति भयो, काफी भयो।
हाम्रो दिदी चाहिँ यहाँ बसेर नाच्दै हुनुहुन्छ। चमकै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा। अनि यहाँ प्रिय हाम्रा बिरालाजीहरू चाहिँ बसिरहनु भएको रहेछ। अनि यो बेबीले चाहिँ होइन मामु होला सायद होइन, मामुको पुच्छर टोकेर चलाइरहेको रहेछ क्या, कति रमाइलो। ल आमा छोरी नै यसरी नै झगडा गर्थ्यौँ नि त होइन, मलाई ठ्याक्कै याद आयो क्या, मेरो छोरी र म पनि यसरी नै झगडा गर्थ्यौँ क्या होइन। एकदमै धेरै मिस भयो क्या मलाई यो बिरालोहरू देखेर चाहिँ। सायद जनावरको पनि यस्तै हुँदो रहेछ, मान्छेको पनि यस्तै हुँदो रहेछ। हामीले मान्छेको मात्र झगडा हुन्छ भन्छौँ नि होइन, पशुको पनि झगडै हुँदो रहेछ। सो यो झगडामा पनि एकदमै धेरै माया छ क्या। अहिले त्यो झगडालाई पनि म एकदमै धेरै मिस गर्छु होइन। सो टाढा भए पनि मेरो परिवारलाई चाहिँ है म एकदमै धेरै मिस गरिरहेको छु होइन। यो नयाँ वर्षमा सँगै हुन नसके पनि होइन, यो नयाँ वर्षमा सँगै नभए पनि अर्को नयाँ वर्षमा चाहिँ होइन, अब आउने न्यु इयरमा चाहिँ हामी सँगै होस् होइन, त्यही भन्न चाहन्छु। सो एकदमै कस्तो मन पोलेर आउँदो रहेछ क्या यो नयाँ वर्षको दिन, बर्थडे अनि केही चाडपर्वहरू हुन्छ नि, त्यसमा चाहिँ परिवारबाट टाढा हुँदा चाहिँ एकदमै धेरै नराम्रो लाग्दो रहेछ क्या। सो केही छैन होइन, केही समयको दूरी हो, सहनुपर्छ होइन। सो राम्रै गरी बितोस्। दिनभरि हाँसेर बिताएको दिन अहिले राति आएर यसरी रुनुपर्छ भनेर कसलाई के थाहा होइन। सो यो मन हो, कुन बेला भक्कानिन्छ यो थाहा नै हुँदैन क्या। सो सबैलाई ह्याप्पी न्यु इयर। सबैको दिन राम्ररी बित्यो होला होइन, मेरो नि राम्ररी बित्यो। अहिले आएर यसरी भक्कानो छुटेर आयो होइन, घर परिवार सम्झिँदा चाहिँ सहनै नसक्ने हुन्छ क्या, एकदमै धेरै याद आउँछ। धेरै समय बिताइयो नि त घर परिवारसँग। अनि अहिले एक्कासी यो पहिलो न्यु इयर हो मेरो घर परिवारसँग छुट्टिएको चाहिँ। सो त्यही भएर नि हो क्या यस्तो यस्तो स्याड भएको चाहिँ।
पहिलो न्यु इयर हो, अब नेक्स्ट न्यु इयरमा चाहिँ सँगै हुन मन छ। हेरौँ के हुन्छ होइन, समय न हो, भाग्यको खेल न हो। अब यहाँ चाहिँ हाम्रो दादाहरूको दोहोरी चल्दैछ।
दादीहरूको खाँचो छ हौ।
ए टाढा हुँदा रेलीमै यो मन रुन्ना र शुक्रबार भेटौँला हुन्ना र बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
रिप्लाई सुनौँ है।
मनका रहर रेलीमै तिर्सना मेटौँला, यसै गरी फेरि भेट गरौँला।
आहै।
बस माया रेलीमै आजको रात, अब भेट नहोला एकसाथ।
हाम्रो चाहिँ अब न्यु इयर सेलिब्रेट पनि सक्यो होइन। अब चाहिँ म घर जाँदैछु, एक्लै छु। सबैजना उता उता जाने, कोही माले जाने, कोही त फेस्टु जाने, अनि म एक्लै हो क्या यहाँ सेन्टर पार्क नजिक चाहिँ। खास गरी मलाई कतै थाहा छैन नि त ठाउँहरू पनि, त्यो भएर सजिलो मलाई यहीँ हुन्छ भनेर पनि सबैजना यहीँ भेला हुनुहुन्छ। सो त्यसको लागि thank you so much होइन, मलाई एकदमै धेरै सजिलो बनाइदिनुहुन्छ। सबैभन्दा सानी छु नि त ग्रुपको, सानी छु अनि सबैभन्दा मायालु छु रे क्या म, इत्री छु रे क्या, सबैले इत्री ओइ काली भन्नुहुन्छ, इत्री भन्नुहुन्छ होइन। सो माया गर्नुहुन्छ सबैजनाले, सबैलाई thank you so much. सकिसकेको छ अनि मेरो परिवारलाई चाहिँ एकदम धेरै मिस गरिरहेको छु होइन, टाढा भए पनि केही छैन, एकदमै धेरै याद आउँदो रहेछ क्या यो समयमा चाहिँ। के गरेर आयो त्यहाँ अब मान्छेहरू। सो होइन, लगाइ त गाइस, अब चाहिँ म घरतिर लाग्दैछु। तर यसरी साथीहरू भेटिन्छ, रमाइलो गरिन्छ भन्ने यो प्लान चाहिँ केही पनि थिएन कि। एउटा दिदी र म मात्रै थियौँ होइन, हामी दुईजना मात्रै निस्किने, दुईजना मात्रै बस्ने, खाजासाजा खाने, घर जाने भन्ने यस्तै प्लानले निस्केको थियो। तर निस्किसकेपछि चाहिँ हामीले धेरै साथीहरू भेट्यौँ क्या। यस्तै हुन्छ क्या, हामी विथआउट प्लान हिँड्छौँ क्या, प्लान कहिले पनि गर्दैनौँ, तर प्लान अब त्यो सोचेको भन्दा नि बब्बाल रमाइलो भइदिन्छ क्या। मलाई चाहिँ रमाइलो लाग्छ जे होस् होइन, यसरी यो प्लान बनाएर क्यान्सल गरिरहनु भन्दा विथआउट प्लान नै यसरी रमाइलो हुनु भनेको यो नै राम्रो कुरा हो क्या। प्लान बनायो, कोही कहाँ कोही कहाँ, मेरो त यो मेरो त्यो भन्दा भन्दै जान्छ क्या। बरु विथआउट प्लान हिँड्यो, जे हुन्छ हुन्छ होइन। एउटा साथी चाहिँ चाहिन्छ तर होइन, जे हुन्छ हुन्छ भन्ने हिसाबले हिँड्नुपर्छ, बब्बाल रमाइलो हुन्छ।